काँचो आँपको अमिलो गुलियो खट्टी मिठी यो अचार यसरी बनाएर खाँदा एकदमै मिठो हुन्छ। बनाउन पनि एकदमै सजिलो छ। यो भातसँग रोटीसँग जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। आउनुहोस् अब बनाउन सुरु गरौँ। सुरुमा त हामीलाई काँचो आँप चाहिन्छ। यहाँ मैले 4वटा लिएको छु। यसलाई चाहिँ मैले राम्ररी धोएर पुछिसकेको छु। अब यसको बोक्रा तास्नुपर्छ। काँचो आँपको यस्तो अचार बनाएर बोतलमा भरेर हामीले धेरै दिनसम्म राखेर खान सक्छौँ अनि बच्चाहरूलाई पनि यो एकदमै मनपर्छ। ल यो मैले ताचिसकेँ। अब यसै गरेर सबै मैले ताचिसकेँ। एउटा चाहिँ अलिक पाक्न लागेको थियो र मैले 3वटा मात्रै लिएँ। यसरी करेसोमा कोरेको अचार पाकिसकेर पनि रेसा रेसा बस्छ अनि खाँदा पनि एकदमै मिठो हुन्छ अनि हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि पाक्न पनि एकदमै छिटो पाक्छ र बनाउन पनि एकदमै सजिलो हुन्छ। ल मैले सबै आँपलाई यसरी करेसोमा कोरेर रेडी गरिसकेँ। अब यसलाई चाहिँ म यो कराईमा नै खनाउँछु, जुन कराईमा म यसलाई पकाउने छु। यो अचार चाहिँ तेल नराखी बनाउने भएकोले जुन भाँडामा पकाउने हो त्यसैमा यसरी खनाउँदा हुन्छ। ल यति भएको छ। अब यसमा म चिनी राख्दैछु 1 कप। अब यसलाई आँपसँग राम्ररी मिसाइदिनुपर्छ। यसरी बिस्तारै बिस्तारै चिनी बिलिन थाल्छ अनि आँपले पनि पानी छोड्छ र यसमा धेरै पानी निस्किन्छ अनि यसलाई पकाउनको लागि पानी थप्नु पर्दैन हामीले। ल यसलाई मजाले मिक्स गरेपछि अब यसमा सक्खर राख्छु। सक्खर पनि म यसैमा करेसोमा कोरेर राख्दैछु। यहाँ मैले एउटा सक्खर राखेँ यत्रो। यसलाई चपोटमा राखेर छुरीले सानो सानो काट्दा पनि हुन्छ अथवा यसरी करेसोमा कोर्दा पनि एकदमै सजिलो हुन्छ। यहाँ मैले 2वटा सक्खरलाई यसरी करेसोमा कोरेँ। अब यसलाई पनि मजाले आँप र यो चिनीसँग मिसाइदिनुपर्छ अनि सक्खर पनि बिस्तारै बिस्तारै बिलिँदै जान्छ अनि यसबाट पनि पानी निस्किन्छ। मजाले चलाइदिनुपर्छ यसरी। हेर्नुहोस् त यसबाट पानी निस्किन थालिसकेको छ। ल यतिको भएपछि चाहिँ अब यसलाई छोपेर एकछिन राखौँ। त्यतिन्जेल यहाँ हामीले मसला बनाउनु पर्ने हुन्छ। यहाँ मैले ग्यास अन गरेर प्यान बसाएँ अनि सौँप राख्दैछु 1 चम्चा अनि आधा चम्चा जिरा, त्यसरी नै थोरै मैले ज्वानो अनि थोरै चाहिँ मुङ्ग्रेलो राखेँ अनि थोरै मेथी दाना पनि राखेँ। यस सबैलाई अब हामीले लो टु मिडियम फ्लेममा भुट्नुपर्छ। यसको कलर पनि चेन्ज हुन्छ र यसको मिठो बास्ना आउन थाल्छ। यत्तिको भएपछि चाहिँ यसलाई निकालेर सेलाउन दिने। अनि यो आँप हेर्नुहोस् त मजाले यसमा चाहिँ अब पानी निस्किसकेको छ। चिनी चाहिँ प्रायः मेल्ट भइसकेको छ, सक्खर अलिअलि बाँकी छ मेल्ट हुन। ल अब चाहिँ यसलाई हामीले पकाउनुपर्छ। यहाँ मैले ग्यास अन गरिसकेँ। लो टु मिडियम फ्लेममा यसलाई पकाउनुपर्छ, बिस्तारै बिस्तारै यसरी चलाउँदै। यो अचार बनाउन जति सजिलो छ त्यसको 2 गुणा बढी चाहिँ यो खाँदा मिठो हुन्छ। ल अब यो मसला पनि सेलाइसकेको छ। यसलाई मजाले पिसेर मिहिन पाउडर बनाउनुपर्छ। ल हेर्नुहोस् त यतिको बनाएर चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ। यसलाई म त्यही भाँडामा खनाएर राख्छु। यति भएको छ यो अचार। अब यो आँपलाई चाहिँ हामीले यसरी बिचबिचमा चलाइराख्नुपर्छ, डढ्न चाहिँ दिनु हुँदैन। बिस्तारै बिस्तारै यसको पानी सुक्दै जान्छ। अब यो अचारमा अलैँचीले एकदमै मिठो बास्ना ल्याउँछ। यहाँ मैले 3-4वटा अलैँची लिएको छु। यसलाई चाहिँ पिसेर राख्दा यसको बास्ना एकदमै राम्रोसँग आउँछ अनि यसको खोस्टाहरू चाहिँ फ्याँकेर राख्नुपर्छ। ल यति भएको छ हेर्नुहोस् त। यो चाहिँ अलिक धेरै नै हुन्छ ल, म यसको आधा जति चाहिँ राख्छु। यसको बोक्राहरू सबै निकालेर फालिसकेँ। अनि यो आँपलाई चाहिँ हामीले चलाइराख्नुपर्छ यसरी। यो धेरै बाक्लो भइसकेको छ हेर्नुहोस् त। ल यो यत्तिकै भइसक्यो। अब चाहिँ यसमा हामीले केही मसलाहरू राख्नुपर्छ। यहाँ मैले बिरे नुन राखेँ आधा चम्चा अनि थोरै नर्मल नुन राखेँ र आधा चम्चा जति मैले रेड चिली पाउडर, थोरै बेसार पनि राखेर सबैलाई मजाले यसरी मिक्स गरिदिने। मिडियम फ्लेममा यसलाई कन्टिन्यू यसरी चलाउँदै पकाउँदै पनि गर्नुपर्छ। अब यसमा मैले सुक्खा अदुवाको धुलो पनि राखेँ थोरै अनि यसलाई अलिकति पिरो बनाउनको लागि डल्ले खोर्सानीको धुलो पनि राखेँ। साथै अघि पिसेर तयार गरेको यो मसलालाई पनि राखेर मजाले यसलाई चलाइदिनुपर्छ। कन्टिन्यू यसरी चलाउँदै पकाउँदै यो चाहिँ अब धेरै बाक्लो भइसकेको छ हेर्नुहोस् त। अनि यो कतिको पाक्यो, रेडी भयो कि भएन भनेर कसरी थाहा पाउने भनेपछि चाहिँ यहाँ थोरै हामीले हातमा लिनुपर्छ यसको झोल। तातो छ, यसलाई एकैछिन निकालेर सेलाएपछि हातमा यसरी लिनुपर्छ। थोरै चिपचिपा चाहिँ हुनुपर्छ तर तार चाहिँ बन्नु हुँदैन। यसरी चिपचिप भएपछि चाहिँ अब यो रेडी भयो भनेर थाहा पाउनुपर्छ। अनि यसलाई ग्यासबाट निकालेर मजाले सेलाउन दिने।
सेलाएपछि यो अचार अझै बाक्लो हुन्छ, त्यसैले यसलाई धेरै बाक्लो चाहिँ गर्नु हुँदैन। ल हेर्नुहोस् त, यो यत्तिको बाक्लो भइसकेको छ मजाले सेलाएपछि। यत्तिको अचार चाहिँ यो धेरै दिनसम्म हामीले राखेर खान सक्छौँ। एकदमै पर्फेक्ट भएको छ, हेर्नुहोस् त। यो अचारलाई चाहिँ हामीले लामो समयसम्म खानको लागि सफा र सुक्खा सिसाको बोतलमा भरेर राख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, सेलाइसकेपछि चाहिँ यो अचार यत्तिको हुनुपर्छ। यसमा चाहिँ पानी छैन। अब यसमा चाहिँ पाकेको चिनी र गुडको मिश्रण मात्रै हुन्छ। यत्तिको बनाएर पकायौँ भने चाहिँ यो लामो समयसम्म बिग्रिँदैन साथीहरू। अनि योभन्दा धेरै पकायौँ भने चाहिँ चिनी धेरै पाकेर कडा हुन्छ। यी सानातिना कुराहरूलाई ध्यानमा राखेर आँपको सिजनमा यसरी यो अचार बनाएर खानुहोला साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको लागि नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनुहोला। Thank you so much for watching. Happy cooking.